यसलाई मजा नुहाइदिनु पऱ्यो अनि खुसी भएको यसलाई एकछिन ढिलो।
डाँडा काँडासम्मै देख्ने के भो मलाई यस्तो।
So hello, welcome back to my channel. This is Ashok Swaraj, new day new vlog सुरुवात छ। न्यु डे न्यू भ्लगको सुरु भन्नु के छ भने आज चाहिँ सिमनालाई नुहाइदिनु पर्ने भए पुरै स्मेल आउँछ अर्को फुल्का। हेर्नु मेरो चप्पलको हालतमा केयर नगरेको खै के हो। यताखेरि फुवा परिसकेको छ, यतादेखि फुवा परिसकेको छ। लाउन मिलिरहेकै रहन्छ चप्पलै। आज किन्नुपर्छ, नत्र त यस्तो त लाउनु त भएन नि होइन। त्यो सिउनाले नुहाइदिनु पऱ्यो, ठ्याक्क घाम साम लगाइराख। अहिले नुहाइदिनु, छतमा छोडिदिने, सुक्छ मजाले, ऊ हुन्छ होइन। अब त्यही हो, भ्लगको स्टार्टिङमै सिउना नुहाइ नुहाइ गरेर हुन्छ आजको भ्लग चाहिँ। जस हिजो चाहिँ रमाइलो भयो, हिजो स्याटरडे, अब त्यही मजा भयो होइन। मजा आयो के सोलो राइड हान्यो, एकछिन पिस ठाउँमा गएर बस्यो, मजा आयो होइन। यिनीहरूलाई दानसाना हालिदिइसक्नु भयो मम्मीले, दानसाना हालिदिनु भयो। यहाँ छ दानसाना, सबमा दानसाना रहेछ, अल गुड रहेछ। यहाँ गर्नुपर्ने काम छैन, गर्नुपर्ने काम पनि त्यो सिउना दिनुपर्ने हो, त्यसलाई नुहाइदिनु पऱ्यो। है त गाइस, त्यो सिउनालाई राखिसकेको छु, यसलाई मजा नुहाइदिनु पऱ्यो अब होइन। एकछिन छिटो नुहाइदिनु पऱ्यो, फेरि यसलाई झ्याउ हुन्छ होइन। टक्क लगाएर यहाँ गर्मी छ, त्यसैले यसलाई नुहाइधाइ गरेर भेट्छु। सो गाइस, यसलाई मैले नुहाइसकेको छु हेर्नु। अब एकछिन पुरै रिल्याक्स हुन्छ चिसोमा। कुकुर छ र त्यहाँ नि यसरी छैन, छैन, छैन। हेर्न खुसी भएको यसलाई एकछिन रिल्याक्स हुन्छ हो। हेर्नु यस्तो मलाई कुन दिन तल पुग्छ लाग्छ भने। बस खत्रै बस, जस्ट नुहाइदिएँ, मजाले नुहाइदिएँ, सजिलै नुहाइदिएँ, तर सजिलै तरिकाले। हिजो मैले यो मजा तल लगाए जस्तो लाग्थ्यो होइन, अनि मैले कहाँ गयो तल भेटाएन कि कहाँ गयो, हरायो कि भेटाएन होइन, क्या टेन्सन लागिरहेको थिएँ होइन। म यस्तो दुई जोड एक्लै किनेँ, किन्न त किनिन्छ कि, तर त्यही नि आफ्नो भए म चाहिँ हराउनु त भएन नि त होइन, छ भन्दैमा होइन हराउनु त भएन। कहाँ गयो कहाँ गयो गरिरहेको थिएँ होइन, तल राखेँ कहाँ राखेँ कहाँ राखेँ खोज्छु खोज्छु भन्ने भनेको थिएँ, धन्न भेटेँ। यहीँ माथि सुकेको रहेछ। हिजो फेरि बेलुका थिएन है, कहाँ पुगेको थिएँ मलाई थाहा पनि भएन, मतलब भएन। सिउना यहाँ डुल्छु एकछिन। म त नुहाएँ, अब म नै एकछिन सफा हुनुपर्छ, किनभने पुरै भुत्लै भुत्ला हुन्छ हातमा। अब चाहिँ के हुन्छ भने यसको अब मैले भर्खर नुहाइदिएँ नि त, यसको जति नराम्रो भुत्ला छ त्यो सब उड्छ, त्यो उडाउँदै बस्छ यहाँ छतमा अब एकछिन। अनि त्यसपछि म तल लग्छु ल नि, अहिले त लग्दैन, अब मजाले पुरै होल बडी चिसो हुन्छ, त्यसलाई 2 घन्टा जति छतमा छोडिदिनुपर्छ। तल गयो भने अहिले कोठा बिगार्छ होइन, यसले यसलाई भित्र राख्ने बानी चाहिँ बसाउने होइन है, मलाई मन पर्दैन कुकुर भित्र बसेको। कुकुर भन्ने जात चाहिँ बाहिर बस्नलाई बने जस्तो लाग्छ मलाई चाहिँ होइन। सो यो चाहिँ टक्क लगाएर म चाहिँ फ्रेस फ्रेस भएर आइसकेको छु होइन। अब चाहिँ म टक्क लगाएर एकछिन प्र्याक्टिस गर्दैछु, प्र्याक्टिस गर्नु आएको छु भर्खरै हो। यो मैले चाहिँ यो बनाएर लिएर आएँ, यो के हो के हो है मलाई पनि थाहा छैन कस्तो हुन्छ, त्यो पनि टेस्ट गरेको छैन मैले, टेस्ट नि गरेको छैन। टेस्ट गरौँ है, टेस्ट यति खाएन हल्का पावर आउला कि भनेर। राम्रो रहेछ सब। यसमा चाहिँ मैले हेल्दी चिजहरू एक्लै खाउँ क्या, केरा, सातो, बदाम, दुध यस्तो बनाएर खानु चाहिँ बेस्ट। सुम्री टाइपको, तर हल्का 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 बडी ऊ भएको कि बाक्लो भएको होइन। अनि साइकल यहाँ छ, अघि मैले त्यो सरी सिबुको त्यो चेनले चाहिँ म साइकललाई अट्काउँछ क्या त्यहाँ होइन, खतरा जग्गा राख्छु नि त साइकलले फेरि होइन। अनि यो पोथीलाई चाहिँ यहाँ किन राखेर सिबुले भात पकाएर जोहोरमा, अनि त्यो हातले निकाल्यो भने त फोहोर हुन्छ, तर यसलाई राख्यो भने त्यसले खान्छ नि त मजाले। अनि त्यो राखेको थिएँ। सो त्यो गाई चाहिँ अब म एकछिन पढ्छु। सो त्यो गाई चाहिँ अब हजुरलाई म एकछिन गर्छु, बाई बाई। सो गाई चाहिँ एकछिन पढ्छु भनेर बसेँ, तर हल्का फुल्का त पढेँ कि त्यस्तो धेरै त पढेँ होइन। अब चाहिँ यो चल्लाले खोर सफा गरिसकेको छ होइन, धेरै राख्यो भने अति फोहोर चाहिँ गर्छ बरु। यो एक थोपा भात छ त्यहाँ छैन नि होइन। अब यसलाई फेरि पकाएर फेरि खोरमा हाल्नुपर्ने हुन्छ यो पोथीलाई। हेर्नु चाहिँ कत्रो छ भने यसलाई हातमा चाहिँ खुट्टा टेक्दिनु न, फेरि अहिले उड्छ। म चाहिँ यहाँ पक्रेको यसरी खुट्टामा यसरी चल्लाहरूलाई पकाउनु पनि यसरी पकाउँदा चाहिँ बेस्ट है। कहीँ जाँदै जाँदैन है, अब उर्सिनु खोज्छ उर्सिनु पनि सक्दैन होइन। होइन यत्रो।
राखिदिने भित्र। यिनीहरूले दाना टन्न खान्छन् भने कति खान्छन् हो दाना, पुरै हेल्दी छ। मैले त यिनीहरूलाई नि बिरामी हुन्छ होला भन्ने, तर धन्न के भन्नु दुइटा खतरा छ भने दुइटा चाहिँ क्रेजी हेल्दी छ। हेल्दी त सब चल्लाहरू छ, जति बाँचे त्यति। ओहो सिबुलाई तल्लो पनि भएछ। मजाले हजुर कतिको सफा रहेछ यहाँ हेर्दा त सफा देखिरहेको यहाँदेखि हेर्दा यस्तो सफा हुन्छ नुहायो नि यसलाई, त्यो पुरै क्या सफा अनि फर्नी दामी हुन्छ सिबुको। त्यहाँ सिबुलाई नुहाइ धुवाइ गऱ्यो भने चाहिँ तल्लो सिबुलाई तल्लो देखाउँछु हजुरलाई। सो गाइस हेर्न सक्नुहुन्छ यसलाई, ल क्लिन भयो नि त, अनि यति भयो भने सफा हुन्छ नि, राम्रो हुन्छ। त्यसो हल्का हल्का भिजेर चाहिँ यसलाई खोरमै राख्नुपर्छ। सुक्यो माथि छतमा धेरै घाम छ, त्यसले हाँप्छ बिचरा, खोरमा राख्नु भने खोरमा चाहिँ राख्नु पर्ने हुन्छ, धेरै डुल्यो भने नराम्रो हुन्छ होइन, फोहोर भएर आउँछ, फोहोर लिएर आउँछ होइन, त्यसैले टक्क लगाएर आज हेरौँ म आज तर बाइकमा जान्छु आज, मैले बाइक त्यो माथि नै राखेको छु, बाइकमै टक्क लगाएर जान्छु अहिले। अब म निस्किन्छु होला किनभने टाइम नै भइसकेको छ, अब 1 बज्न आँट्दैछ होइन। खासमा जानुपर्ने त 2 बजे, तर के होइन घरमा त्यतै बस्ने हो होइन, त्यहाँ गयो भने हल्का भयो भने सिकिन्छ केही होइन, त्यसैले हल्का छिटो पर्छ। ऊ त्यहाँ बाइक मेरो त्यहाँ घाममा। सो त्यही हो गएको थिएँ टक्क ल, अहिले जाँदाखेरि भेट त भयो बाबा। सो गाडी टक्क लगाएर आउँछु, म जाँदैछु। मेरो चप्पलै चुड्डेछ, अनि त्यसैले यो फिस चप्पल लगाएर जाँदैछु। खुट्टा यहाँदेखि तल पुग्दैन होइन, त्यसपछि त्यस्तो मतलब नि हुँदैन चप्पलको। अनि त्यो चप्पल चाहिँ फेरि अहिले साथ अलिक उ गर्नु पनि भएन होइन, किन जानु पनि भएन, ठिक पनि भएन, त्यसरी चाहिँ अब म जाँदैछु। ढिला पनि भइसकेको छ होइन, त्यही कारणले गर्दा अब जानुपर्ने हुन्छ म। बाइक यहाँ छ, यसरी राखेको छु। शीतलमै रहेछ, ठ्याक्कै शीतलमै रहेछ, ठिक ठिकै रहेछ, धेरै कुरा हुन्छ शीतलमा। यसरी राखेको थिएँ मैले यहाँ छाउमै, चिसो छैन, तातो छैन। सो यो अब जाउँ, अब बेलुका भेटौँ त।
A few hours later.
So guys टक्क लगाएर म चाहिँ घर आइसकेको छु। होम स्विट होम। आउँदाखेरि पानी पर्न थाल्यो, पढ्न चाहिँ थाहा, पढ्न चाहिँ पढेको छैन कि पढ्न चाहिँ लाखा आउँदा चाहिँ पुरै उ थोपा थोपा आइरहेको थियो। ठ्याक्क न्यु डायमन्ड पुग्ने होइन, कलङ्की चोक पुग्ने बित्तिकै ठुलो पानी पर्न थाल्यो क्या, हल्का फोर्समा आउनु थाल्यो, थोपा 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 हान्दै थियो। अन्त न्यु डायमन्ड पुग्दा त हल्का बर्षिक बर्षिक लाग्यो। अनि त्यसपछि त फाडीमा त एलआरआई देख्यो, एलआरआईदेखि त उखाल चढेदेखि त गायब हिँड्ने होइन, सिधै घर आएर स्टप। यसरी कुदाउँदै आएर बाइक आइसकेँ मैले। चल्लाहरू हेर्नुपर्छ, राखेको छैन भने राख्नुपर्ने हुन्छ है। पहिला म यो कपडा चलाउँछु होइन, अनि चाहिँ चलाएर राख्नुपर्ने हुन्छ। अनि अझ हल्का खुट्टा दुखिरहेको छ है, खोइ हिजो त केही फिल भइरहेको थिएन, अनि एक्कासी अघि फिल भएको थियो, अनि त्यसपछि हल्का हल्का उ भएछ होइन, हल्का खुट्टा दुखिरहेको थियो, तर केही छैन, यति त हुनैपर्छ होइन। सो त्यो गाई चाहिँ अहिले चाहिँ एकछिन भेट्छु, बाई बाई। सो गाई चाहिँ यो चाहिँ मेरो आजको डाइट होइन, यो बदम र चना छ होइन, अनि यो छ लुची, यो यिनी खान्छु म। फल एन्ड फ्रुट एन्ड little bit होइन, डाइट दिइरहेको छु यहाँलाई, खुवाउनु ट्राई गरिरहेको छु होइन, खोडाङ बन्छ। सो यति गरिदियो भने हल्का भने सेभ हुन्छ यिनीहरूको। अब म त्यहाँ खाजा खाँदै होइन, नास्ता डाइट जे भन्ने पनि भयो। म चाहिँ बिहान थोरै खान्छु, बेलुका थोरै खान्छु, दिउँसो बरु मैले त्यस्तो खाँदैन, किनभने गाह्रो हुन्छ कि दिउँसो खाएर गयो भने होइन, कस्तो त्यो गाह्रो हुन्छ, त्यसैले चाहिँ दिउँसो चाहिँ म केही खाँदैन होइन। सो त्यही हो गाई चाहिँ अब टक्क लगाएर एकछिन खाजा खान्छु, अनि भेट्छु तपाईँ बाई। सो गाई चाहिँ मैले चाहिँ के के खाइसकेँ, खानु त के होइन, फेरि सब हेल्दी हेल्दी हो, नो जङ्क फुड होइन, लगाएर हेल्दी हेल्दी हल्का फुल्का खाएँ। अब एकछिन रेस्ट सेस्ट गर्ने, भ्लग एडिट गर्नुपर्ने हुन्छ। लगाएर यसरी बारीमा फालिदिने हो चाहिँ, बारीमा नि मल हुन्छ होइन। भोलि एउटा लास्ट इक्जाम छ, त्यसपछि 15 दिन जति छुट्टी छ भने जस्तो लाग्थ्यो होइन, 15 दिन छुट्टी, त्यसपछि चाहिँ हाम्रो 12 स्टार्ट हुन्छ होइन। अनि त्यसपछि 12 स्टार्ट है त।
कति चाँडै यो वर्ष नै सिद्धिन्छ यति चाँडै थाहा। त्यसैले चाहिँ म डेली मिहिनेत गरिरहेको छु होइन। यो मैले होइन यस्तै देखाउनलाई नै लागेको थियो। यो फेस टाइपको छ नि त यो। ओहो, यसरी हेर्नु, कपाल पलाएछ यसको माथि। सानो थियो, मजाले फलिरहेको रहेछ। सो त्यही हो गाइज चाहिँ आज ब्लग यहाँसम्म हुन्छ। यहाँसम्म धेरै धन्यवाद। नेक्स्ट पाउनु त्यसमा bye bye guys, bye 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 bye.